के सर्वोच्च अदालत सरकारको छाया बन्न लागेको हो? भर्खरै नियुक्त भएका प्रधान न्यायाधीश मनोज शर्माले सरकारसँग मिलेर काम गर्ने आफू निकटहरूलाई भन्न थालेको बुझिएको छ। कानुनका जानकार न्यायपालिका, कार्यपालिका र संसद शक्ति पृथकीकरणको सिद्धान्तमा चल्ने बताउँछन्। यो विश्वव्यापी लोकतान्त्रिक मान्यता पनि हो। तर प्रधानमन्त्री अध्यक्ष रहने संवैधानिक परिषदको सिफारिसदेखि नै विवादमा परेको प्रधान न्यायाधीश नियुक्ति प्रकरणले अब न्यायालय सरकारको छाया बन्न लागेको हो भन्ने प्रश्न उठाएको छ। मंगलबार एकै दिन संसदीय सुनवाई सकेर शपथ हुँदै पदबहाली गरेका प्रधान न्यायाधीश मनोज शर्माले सरकारसँग मिलेर काम गर्ने मात्र बताइरहेका छैनन्। उनले प्रतिस्पर्धामा उनी भन्दा माथि रहेका तीन न्यायाधीशले राजीनामा गरून् भन्ने चाहना पनि राखेको बुझिएको छ। प्रकाशमान सिंह राउतको अवधि सकिएपछि कायम मुकायम पाएकी वरिष्ठतम न्यायाधीश सपना प्रधान मल्ल शर्माको पदबहालीसँगै 20 दिने बिदामा बसेकी छिन्। मल्लसँगै बाँकी न्यायाधीश कुमार रेग्मी र हरि फुयालले राजीनामा दिएर काम गर्न सहज बनाइदिउन् भन्ने चाहनामा प्रधान न्यायाधीश शर्मा रहेको सर्वोच्चकै अधिकारीहरू बताउँछन्। नवनियुक्त प्रधान न्यायाधीशको तर्क सरकारसँग मिलेर काम गर्दा त्यसमा तीन न्यायाधीशले अवरोध गर्ने शङ्का रहेछ। राजीनामा दिए राम्रो र आफूले त्यही वातावरण बनाउने पनि शर्माले भनेका रहेछन्। सरकारसँग कसरी मिलेर काम गर्ने? संविधान कानुन अनुसार आफ्नो कर्तव्य निर्वाह गर्नुपर्ने न्यायालयले मिलेर काम गरे के हुन्छ? सरकारले संविधान कानुन अनुसार काम गरे त अदालतमा प्रश्न उठ्दैन, तर कानुनको भावना विपरीत सरकार गएमा के शर्मा नेतृत्वको न्यायालयले सरकारलाई साथ दिने भनेको हो? वर्तमान प्रधानमन्त्री बालेन्द्र शाह संविधान र कानुनको मर्यादाभन्दा बाहिर जाने गरी अघि बढेको देखिएकै छ। उनका पछिल्ला केही कदमहरू कानुन सम्मत देखिँदैन। अब अदालतमा यो प्रश्न उठे शर्मा नेतृत्वको न्यायालयले सरकारलाई साथ दिने हो? यो प्रश्न र यसको जवाब समयले दिँदै जाला। संसदीय सुनवाईकै क्रममा पनि नवनियुक्त प्रधान न्यायाधीश शर्माले गोला प्रथालाई कमजोर बनाउने संकेत गरेका छन्। पूर्व प्रधान न्यायाधीश हरिकृष्ण कार्की नेतृत्वको न्यायालय सुधार समितिले सर्वोच्च अदालतमा गोलाका माध्यमबाट इजलास तोक्न सुझाव दिएको थियो। 2078 मङ्सिर 15 देखि गोला प्रथाबाट पेशी तोक्ने प्रक्रिया सुरु गरिएको थियो। प्रधान न्यायाधीश नियुक्त भएपछि सर्वोच्च अदालतका सबै न्यायाधीश सम्मिलित फुल कोर्ट बस्ने र उक्त बैठकबाट सर्वसम्मत नभए बहुमतकै आधारमा भए पनि गोला प्रथाबाट पेशी तोक्ने निर्देशिका हटाएर प्रधान न्यायाधीशले पेशी तोक्ने व्यवस्था सुरु गर्ने उनको तयारी थियो। शर्मा न्यायालयको नेतृत्वमा आउने अवस्थामा न्यायाधीशहरू मल्ल, कुमार रेग्मी र हरि फुयाललाई राजीनामाको दबाव सिर्जना गर्ने आफू निकटहरूसँग कुरै गरेको जानकार स्रोतले यसअघि नै बताएका थिए। उनीहरूमाथि न्याय सम्पादनमा असहयोग गर्न सक्ने संकेत पहिले नै देखाएका थिए। प्रधान न्यायाधीश नियुक्त भएपछि उनले राजीनामाको दबाव बढाएको बुझिएको छ। तीन न्यायाधीशले राजीनामा नदिएको खण्डमा गोला प्रथा प्रणालीबाट पेशी व्यवस्थापन हुँदा उनीहरूलाई इजलासमा बस्न बाधा नहुने भएपछि शर्माले रणनीतिक रूपमा सर्वोच्च अदालतको फुल कोर्ट बोलाएर गोला प्रथा प्रणाली हटाएर प्रधान न्यायाधीशले पेशी व्यवस्थापन र इजलास तोक्ने व्यवस्था लागू गरेर दबाव बढाउने योजना पहिले नै बुनेका थिए। उनले त्यसको संकेत मंगलबार संसदीय सुनवाईका क्रममै गरेका छन्। संसदीय सुनवाईका क्रममा कुनै विशेष मुद्दामा विज्ञता हासिल गरेका न्यायाधीशहरू हुनुपर्ने बताउँदै उनले सर्वोच्च अदालतमा गोला प्रथा रहेकाले केही कठिनाई भएको भनेका थिए। उनले अब त्यसलाई व्यवस्थित गर्ने कुरा राख्दै आफ्नो कार्ययोजनामा रहेको बताएका थिए।
जेनरल कोर्टबाट हेर्दाखेरि चाहिँ सबै किसिमको न्यायाधीशहरू इन्भल्भ भए हुनुहुन्छ। अब न्यायाधिकरण अथवा डेडिकेटेड बेन्चहरू भयो भने त्यसमा चाहिँ त्यसको विज्ञता हासिल गरेको, त्यसमा चाहिँ सर्टेन ट्रेनिङहरू प्रदान गरेर त्यस्ता श्रीमानहरूलाई राखेको हुन्छ। जस्तो वाणिज्य इजलास भन्ने चाहिँ अहिले उच्च अदालतहरूमा छ हाम्रो, होइन? त्यसमा चाहिँ के त भन्दा वाणिज्य प्रकृतिको मुद्दाहरू हेर्ने चलन छ। त्यस्तै गरी अब मैले आफ्नो योजनामा राखेको छु डेडिकेटेड बेन्च भनेर। त्यस्तै किसिमले अब उच्च अदालतमा, अब इभन सर्वोच्च अदालतमा पनि पहिला चाहिँ यस्तो समूहगत थियो, अहिले अब गोला प्रथाले गर्दाखेरि चाहिँ विभिन्न अवस्थाहरू छ, त्यसलाई पनि कसरी इन्कर्पोरेट गर्न सकिन्छ भनेर चाहिँ यसलाई चाहिँ यो समस्यालाई चाहिँ समाधान गरेर अगाडि बढ्ने मा मैले आफ्नो कार्ययोजनामा राखेको छु।
उनको यो भनाइले उनी गोला प्रथा हटाएर प्रधान न्यायाधीशले नै इजलास तोक्ने मनस्थितिमा छन् भन्ने बुझ्न कठिन हुँदैन। आफैले इजलास तोक्ने अवस्था आए तीन न्यायाधीश मल्ल, रेग्मी र फुयाललाई इजलासै नदिएर कामविहीन बनाउने र राजीनामा दिन दबाव बढाउने उनको योजना रहेको स्रोत बताउँछ। गोला प्रथा कार्यान्वयनका लागि कानुन व्यवसायीहरूले आन्दोलन नै गर्नु परेको थियो। तत्कालीन प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबराले कार्यान्वयन गर्न नमानेको भन्दै उनी विरुद्ध बार एसोसिएसन सहित कानुन व्यवसायीहरू आन्दोलनमा उत्रिएका थिए। अब फेरि यो हटाइए बेन्च र बारबीच द्वन्द्व हुन सक्छ। वरिष्ठता मिचेको भनेर बारले यसअघि नै विरोध जनाइसकेको छ। त्यति मात्र होइन, संसदीय सुनवाई समितिमा नै निकै अनुग्रह खोजिरहेका शर्माले सरकारले भने बमोजिम काम गरे स्वतन्त्र न्यायपालिकाको अस्तित्व सङ्कटमा पर्ने निश्चित छ।